झमक्कै साँझ पर्यो साथीहरू। म खासमा आजको मेरो डेस्टिनेसन उ माथिको तिनवटा डाँडा भएकोमा पुग्नुपर्ने थियो होइन, चोकर मकर। तर ढिला भयो साथीहरू। यहाँ बगाम आइपुग्दाखेरि 6 बज्यो है। 6 बजेपछि अब 4 घन्टाको बाटोमा त म त एक्लै तय गर्न त सक्दिनँ अँध्यारोमा जङ्गलमा है। त्यही भएर मैले बगाम नै बस्ने निदो गरेँ है त। बिहान 4 घन्टा चोकर मकर, चोकर मकरबाट अरू 3 घन्टा 4 घन्टा कति रे अनि माथि कुण्डसम्म। अब भोलि नै यात्रा तय गर्नेछु साथीहरू। अहिले चाहिँ यो बगाम बजार, यो चाहिँ चोक, म यताबाट आएको। अनि अब यहीँसम्म मात्रै हो गाडी चाहिँ। गाडीले लास्टै ढिला गर्यो, पब्लिक गाडीमा आएको हो नि त साथीहरू। म बिहान 9 बजी चढेको गाडी अहिले ठ्याक्कै 6 बजे मात्रै ओर्लिएँ म गाडीबाट। ठ्याक्क ओर्लिन बित्तिकै हजुरहरूसँग कुरा गर्न आएँ म। त्यो तिनवटा डाँडा कटेर जानुपर्ने थियो, मैले त्यता बुक गरिसकेको थिएँ होमस्टेमा चाहिँ, तर सकिनँ मैले। म यस्तो अवस्थामा आइपुगेको छु। उफ, सकेन साथीहरू। जहाँसम्म टार्गेट गरेर हिँडेको थिएँ म, त्यहाँ पुग्न पाएन। म 4 घन्टा त हिँड्न सक्थेँ, तर के गर्नु, गाडीले ढिला ल्याइदियो। ठ्याक्कै 6 बज्दाखेरि मात्रै गाडीबाट ओर्लिन सक्यो। अब त्यही हो, प्याकेजको सिस्टम नरहेछ यताको बाटोमा। अहिले नयाँ नयाँ नि त गाडीको बाटो भर्खर खुल्दै गरेको, ठाउँ ठाउँमा गाडी रोक्दै ढुङ्गा पन्साउँदै आउँदाखेरि यतिखेर भयो। त्यो भएर मैले जङ्गलको बाटो 4 घन्टा एक्लै नहिँड्ने निर्णय गरेँ। हिँड्नै पर्दा त सक्ने थिएँ होइन। अब अँध्यारोमा जङ्गलमा बाटो अलमल होला होइन, त्यही भएर म यतै बस्दैछु साथीहरू। म यसमा बस्न आँटेको, हाइफाई खोजेन मैले होइन। बजेट पनि हेर्नुपर्ने हुन्छ साथीहरू ट्राभल गर्दाखेरि, त्यही भएर यतातिर बस्ने निदो गरेँ मैले चाहिँ। मार्केट चाहिँ उता पनि थियो थुप्रै, उहाँ हेर्नुहोस् थुप्रै छ होमस्टेहरू त, तर म त्यता बसिनँ, यता फिट्टो छुट्टै एक्लै ठाउँमा बसेँ। अलिक सुविधा सम्पन्न भन्दा पनि शान्त ठाउँमा बस्न मन लाग्यो है त। भोलि बिहान भेटौँला, बाई बाई साथीहरू। अब
म्याउ प्याउले मान्छे प्याउली, तिमी काखमा मात्रै बस्ने हो, काखमा मात्रै बस्ने हो, तिमी अन्त जान्नौ। हेर्नु न साथीहरू, टाँसिएको यो मसँग टाँसिएर बस्छ रे यो त। म्याउ, जाडो भयो, जाडो भयो अरे हौ साथीहरू, जाडो भयो अरे। हेर्नु न लुटुपुटु गरेको, माया खोजेको माया है, माया खोजेको है, माया खोजेको रे माया। मेरो साथी हो, टुल्लो परेर हेरेर बसेको छु है। अब जान सकिएन मासतिर। बिहान 4 बजे हिँड्छु म साथीहरू यहाँबाट। बिहान सायद क्यामेरा अन गर्दिनँ होला म, त्यही भएर अहिले बिल्लीसँग गफगाफ चलिरहेछ मेरो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? आइहाल्नु तिमी।
ल साथी हो, कस्तो अन्धकार छ, एक्लै छु। दुईजना बहिनी उठ्नै मानेनन्, बिस्तारै आउँछौँ भने, अनि म छोडेर हिँड्थेँ। यहाँ पर रुखको प्वालबाट हेर्नु न, चन्दा मामा हात हालेर केही छैन। बाटो हेर्नुहोस्, बाटो यस्तो उकालो छ। कसरी हो, यसरी होला साथी हो, देखिरहेको छैन केही है, अलिक गाह्रो भयो साथीहरू।
अब के गर्ने त, यसरी बसेको छु, यता टर्च राखेर, यता मेरो थर्मस होइन। अब गाह्रो गाह्रो छ साथीहरू, औषधि टाउको दुख्न सुरु भयो, औषधि त खानै पर्ने हुन्छ। धेरै तातो छ हौ फेरि पानी। के तितो, गाह्रो छ साथीहरू, गाह्रो छ सोलो ट्रेक पनि। रहर होइन, बाध्यता कि रहर ठुलो भन्दाखेरि उहिले उहिले चाहिँ बाध्यता नि बाध्यता, कति हिँड्नुपर्छ, कति बोक्नुपर्छ, कति हिँड्नुपर्छ भन्ने चलन थियो होइन। अब मेरो बचपनतिर है, अहिले चाहिँ अब रहरको भारी बोकेर यसरी आधा रातमा हिँड्न भनेर कसले भनेको थियो र मलाई होइन, मेरै रहरले हो नि त। त्यही भएर जति दुःख भए पनि, जति जे भए पनि भिडियो बनाउनु पनि छोड्दिनँ, हिँड्न पनि छोड्दिनँ। गाह्रो हुँदै गर्छ, मेडिसिन खाँदै गर्नुपर्छ होइन, हजुरहरूसँग भलाकुसारी पनि गर्दै गर्नुपर्छ। म एकदम बाठो भइसकेको छु होइन, वेटी चिज केही बोकेको छैन। ल साथी हो, अब अहिलेलाई लागेँ म। साथी हो, कालो अनुहार देखिएको छैन, त्यही भए पनि क्यामेरा चाहिँ तेर्साइदिएको भुइँमा भ्यातक्क बसेर। साथी हो, अलिअलि उज्यालोमा नाक ठोकिने ठाडो बाटो माथि देख्दै हुनुहुन्छ होला हजुरहरूले, निहालेर हेर्नुहोस् ल। म त उयो दुईवटा डाँडा काटेर आएको है साथीहरू, अहिले यताको दुईवटा डाँडा काटेर आएको, अझै यस्तो दुईवटा डाँडा काटेर बेस क्याम्प पुग्छ अरे, अनि त्यस पछाडि मात्रै कुण्ड पुग्ने अर्को उकालो सुरु हुन्छ। ए ठ्याक्कै 5 बजिसक्यो साथीहरू, यस्तो छ पारा पारा भन्ने बेला भएको छ। बाटोभरि आइस छ, स्लिप भएर गइने हो कि यस्तरी आइस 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 आइस। आमा, आधा बाटो पनि भएको छैन, उज्यालो भइसक्यो, सूर्योदय हुन आँटिसक्यो साथीहरू। एक्लै पनि रमाउन आइ यस्तो मिठो चिया खान मन लाग्यो साथीहरू, कसले देला मलाई मिठो चिया। आमामामा, यहाँ तल त हेऱ्यो भने त के हो के हो, म देखाउँछु है तपाईँहरूलाई पनि। हेर्नुहोस् त, बाफ्रे, यहाँबाट कविता राई गुल्ट्यो भने के हुन्छ, अचम्म हुन्छ होला। यस्तो छ, उता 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 त्यो बाटोदेखि उता घुमेर उता पछाडिबाट आएको म साथीहरू। अब चाहिँ देखिँदैछ होइन, यस्तो छ। ल बिस्तारै बिस्तारै म उकालो चढ्छु साथीहरू, मसँगै बनिरहनुहोस् होला हजुरहरू पनि है। ओहो, कालीमाथि काली है। हेलो हाई सेवा नमस्ते साथीहरू।
गुड मर्निङ हजुरहरूलाई सिन्धुपाल्चोकबाट। सबैजना उठ्नु भएको छ कि छैन? म चाहिँ उठेर पनि उकालोमा छु, आधा बाटोमा छु। यहाँबाट हजुरहरूलाई सबैलाई मनदेखि सम्झेको छु, मनदेखि धन्यवाद दिएको छु मलाई साथ दिनुभएकोमा। आज पनि मैले हजुरहरूलाई अर्को एउटा राम्रो अनि नयाँ ठाउँको भिडियो देखाउने जमर्को गरेको छु। हेरौँ के कस्तो गर्न सक्छु। हजुरहरू मेरो भिडियोमा बनिरहनुहोस् होला, मेरो च्यानलमा बसिरहनुहोस् होला। खै के भन्नु हो, भन्नै आउँदैन मलाई, बोल्नै आउँदैन। आफ्नै च्यानलमा आफ्नै क्यामेरामा, च्यानलमा रे आफ्नै क्यामेरामा पनि बोल्न आउँदैन भने अब यस्तै हो पारा है। यसो हेऱ्यो बाटो टाउको टोपी खस्ला जस्तो छ होइन। अनि हिँड्न चाहिँ मन लाग्छ फेरि कवितालाई लुकुर लुकुर हिँड्न मन लाग्छ, हिँड्न सक्दिनँ त्यही पनि हिँड्न चाहिँ मन लाग्छ। कहाँ तलबाट गएर कराएको गाडीको आवाज पनि आइरहेछ है, तर हिँड्न पर्छ बेसमारी। ल त साथीहरू, अब आफ्नै च्यानलमा इन्ट्रो गर्न पनि आउँदैन, जस्तो छ त्यस्तै सुनिदिनुहोस् होला, हेरिदिनुहोस् होला। हजुरहरू बनिरहनुहोस् होला है त म सँगसँगै। ल माथि पुगेर भेटौँला साथी हो। आमा यस्तो छ बाटो, एकचोटि त स्लिप भइसकेँ म। ओइ फुट स्टेप मात्रै छ त साथीहरू। Oh my goodness. ल म त यही हिउँ देखाउन आएको तपाईँहरूलाई है। हिउँ हेर्नुहोस् होला, हिउँ न आया तँलाई नक्कली, हामीले कसले हिउँ देखेको छैन नभन्नुहोस् है। ल अब उकालो, फेरि क्यामेरा अफ। कसको घरमा नुन सकिएको लिन आउनु होला है, बाटोभरि नुन छ। चिप्लेर लड्यो भने रिप लेख्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू। यता झऱ्यो भने चाहिँ बल्ल बल्ल मान्छे देखियो। दाइ चोकर मकर पुग्न कति टाइम लाग्छ?
लाग्छ झनै 2 घन्टा 3 घन्टा।
अझै 3 घन्टा लाग्छ चोकर मकर?
ल यहाँदेखि 3 घन्टा लाग्छ।
माथि कुण्ड पुग्न त टन्नै लाग्ने होला है।
त्यहाँदेखि फेरि कुण्डमा लगभग 2 घन्टा जति लाग्छ।
तपाईँहरूलाई 2 घन्टा, हामीलाई म जस्तोलाई त
त्यति नै लाग्छ। अलि लामो राख्यो कि हामी त त्यो 1.5 घन्टामा पुग्छ कि चोकरमकरदेखि।
है। ए हो हजुर,
ए अहिले कहाँ बस्नुभएको?
म तल बगानमा बसेर आएको।
ए अनि बिस्तारै जानुहोस् नि, त्यहाँ माथि जाने मान्छे थुप्रै छ।
हस् धन्यवाद। हो
ऊ त्यो मेरो गोर थियो, अनि गोर उनीहरूले सुतिरहेको छ
ए बेडी गोठमा
होइन, याकचौरी गोर हो,
यहाँ चौरी? ए बाटोमै छ?
बाटोमै छ।
ए हजुर,
बाटो यतापट्टि, यता त्यो तल्लोमा चाहिँ अर्कोको छ, माथिल्लोमा त्यो रोडदेखि यतापट्टि डिलमा छ, बाटोमै छ।
ए हजुर, ए
यो सरकारी बाटोमै छ।
ए ए ए हस् धन्यवाद दाइ।
खानेहरू सताएर खानु।
हजुर हस् हस् धन्यवाद दाइ।
म पनि अहिले फर्केर आउनु हो।
ए हो, ए सातो सामान लिन हिँड्नुभयो।
त्यो चिनाहरू सकेछ, त्यो चिया खाने मान्छे
हजुर हस् दाइ हस्।
अहिले एकछिनमा।
फेरि पनि प्रकृतिले लोभ्यायो मलाई साथीहरू, हेर्नुहोस् न। वाउ, मसिना मसिना सुन्दर फुलहरू भित्ताभरि झकमक्क सेतो भुइँमा बैजनी फुल। वाउ, कम्बिनेसन त नेचरले बनाएकै हो साथीहरू। चौरी गोठ छ भन्नुभएको थियो, यतै होला सायद, सर्टकट बाटोमै छ भन्नुहुन्थ्यो, तर यो त गोठ त होइन, बिसाउने चौतारी रहेछ साथीहरू। बिसाउने चौतारी मात्रै रहेछ। दुःख छ हौ, दुःख छ साथीहरू, दुःख छ। एकछिन आराम त गर्नै पर्यो होइन। चक्क चक्क नगर भन्ने याद आयो। एउटा पान्डा बनाउँछु भनेको भएन, हातले दुख्यो साथी हो। पान्डा बनाउने भइनँ मैले साथी। ल हिउँ परेको छ, आफै पारे हिउँ, आफै पारे। ल जा, हिउँ परिरहेको छैन नि त, घाम लागिरहेछ, आफै पारेको। खै चकचक धेरै भयो, जानुपर्छ। बाफ उठिरहेको छ मेरो मुखबाट, चुरोट खाए जस्तो। बिस्तारै बिस्तारै तिम्रो नै मायाको सागरमा। गीत पनि तोडमोड गरेर के हुन्छ हिँड्छ। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा। हैया, गीत गाउन मन छ अनि भोइस भने चाहिँ के के हो के के उखान आउँछ नि, नेपाली उखान, पानीमा के गरेको जस्तो, त्यस्तै छ साथीहरू। बिस्तारै अघि बढ्दैछु, स्लिप हुन्छ भनेर। अनि के छ हजुरहरूको खबर? म त यस्तै छु है, घुमन्ते परे आफू चाहिँ, बेरोजगार घुमन्ते, खुट्टाले थेगिन्जेल होइन, खुट्टामा अलिअलि दम भइन्जेल कविता राई घुमेर जिन्दगी बिताउने सोच बनाएको छु। हेरौँ कहिलेसम्म स्वास्थ्यले साथ दिन्छ। जीवनको ओर्लिन्दो वसन्तहरूमा होइन, अब कतिन्जेल यस श्वास प्रश्वासले साथ दिने हो, स्वास्थ्यले साथ दिने हो, थाहा छैन। तर जतिन्जेलसम्म श्वास चल्छ, खुट्टाले जतिन्जेलसम्म पाइला सार्न सक्छ, लगातार हिँडी नै राख्नेछु म चाहिँ। धेरै नसके पनि थोरै यात्रा चाहिँ तय गर्ने नै छु म भन्दै साथीहरू, अब चाहिँ बरु सासले देला धोका तिमीले दिन्नौ थाहा छ भन्ने गीत छ, तर सासैले धोका देला जस्तो भयो। यस्तो पो छ त, गर्छु मात्रै भनेर भएन नि साथीहरू, एनर्जी लेभल ड्रप हुँदैछ।
Stamina zero. अनि गर्छ के त कविताले भन्दाखेरि हिउँमै भए पनि फ्यात्त फ्यात्त बस्दै जान्छ। कति गनगन गरेको, गनगने राइनी नभन्नुहोस् है, एक्लै छु तपाईँहरूसँग गफ गरेको नि। भोक लाग्यो साथीहरू, अझै 5 घन्टा हिँड्नु छ होइन, 5 घन्टा 5.5 घन्टाभन्दा धेरै हिँड्नु छ। त्यही भएर म त चिया खान लागेँ, के गर्नु, भोक लाग्यो। म त अब कता जाने, यता जाने कि यता जाने भयो, सर्टकट यतै होला। धेरै हिउँ छ, चिप्लेला भन्दै हुनुहुन्थ्यो। खिच्न मिल्छ नि तपाईँलाई?
मिल्छ।
मिल्छ है। अनि बच्चाहरू चाहिँ तपाईँहरूको कहाँ?
काठमाडौँ।
काठमाडौँ। कतिवटा छ?
छोरा चारवटा छ, छोरी तिनवटा छ।
ए सबै जागिर खाने होला, पढ्ने होला नि?
उनीहरू आजकल के के गरेर यहाँ बस्दैन।
ए अन्त नि ठिकै छ नि, पछि पढिसकेर गरिसकेर त आइहाल्छन् नि यतै। यता बाटो पनि बन्दै रहेछ, अनि व्यापार बिजनेस त यतै राम्रो हुन्छ नि अब पछि त।
पछि यहीँ हुन्छ।
कतिवटा छ चौरी याकहरू तपाईँको?
20वटा जति छ, आज 30वटा जति छ।
20वटा छ? 30वटा। आमामामा टन्नै रहेछ त।
बच्चा यसपालिको बच्चा गरे
दुध घिउ त टन्नै बन्छ होला।
बर्खामा चाहिँ हुन्छ, अहिले त हुँदैन।
अहिले हुँदैन? ए
चौरो जसो होइन, यसो जुमो
ए ए ए
जुमो अनि त्यसको चाहिँ बच्चा सबै पाल्ने बच्चा हामीलाई अलिअलि ओलाउनु खानेहरू मात्र हो। एक महिना चाहिँ उनीहरूले खानु दिनुपर्छ।
हजुर। ए
अलिअलि हात हाल्नु मात्र हो, हामी चिया खाने खाने मात्र
ए ए ए हजुर। कहिलेकाहीँ आउनेलाई चाहिँ हिउँ हेर्न कति रमाइलो हुन्छ होइन, यहाँ बस्नलाई कति गाह्रो हुन्छ नि।
हो। गाह्रो हुँदैन, हामीले त्यो गाउँमा भन्दा यहाँ पो रमाइलो हुन्छ हामीले नि।
ए हो? ए गाउँ चाहिँ ठ्याक्कै गाउँ चाहिँ तपाईँहरूको कहाँ?
बगाङ हो, मैदी आउँछ।
ए बगाम नै हो।
बगाङ हो।
ए ए ए बानी परेपछि नि सबै यस्तै रमाइलो
गाउँमा चाहिँ जे जे लाउने रहेछ आज त्यो बानी भएर।
बानी भयो। साथी म त यहाँनिर तातो पानी मागेर खान पसेको गोठतिर, दिदीको गोठतिर होइन, रमाइलो गफ गाफ भयो। म त धेरै बेर बसिसकेँ यहाँनिर। ल पछि भेटौँला ल।
बनाइदिउँ भनेको त फुलमती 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 बनाइदिए साथीहरू। हेर्नु त फुलमती, एउटा सर्ट्स बनाउँछु। हिउँ त बाबा खुट्टा भाँसिने। मलाई कस्तो लागिरहेछ भने नि साथीहरू, गन्तव्यमा कतिखेर पुगौँ भन्दा पनि आफैलाई आफैले कसरी खुसी बनाउँ भन्नेपट्टि ध्यान गइरहेछ अहिले। एक्लै उफ्रिँदै नाच्दै हिँडिरहेछ म। जहिले फर्के पनि हुन्छ एक्लै। साथीहरूको ग्रुपमा हुँदा पो कसैलाई टाइम अभाव हुन्छ, कसैलाई के हुन्छ, त्यो भएर अब टाइम टु टाइम गर्नुपर्छ होइन। म एक्लै छु, चिलमा हिँड्ने हो जति दिन लागे पनि। यस्तो छ, यस्तो ठाडो उकालो छ। अनि बिचरा म, ओ my God, यसो हेर, यो रुखतिर पसेर चचौई चचौई गरौँ जस्तो लाग्छ। के गर्नु, घाम चर्किँदैछ, अहिले हिँड्न गाह्रो हुन्छ, हिउँ पक्लेर भनेर मात्रै हो। यहाँ तल चौरी गोठमा बसेर तातो पानी खाइयो, अनि तातो पानी पनि लिएर हिँडियो। बिचरा दिदीलाई तातो पानी तताउनु लगाएर हिँड्यो। अनि अब यस्तो छ उकालो, अनि चिप्लिनु त नि फर्किँदा चाहिँ गाह्रो हुने रहेछ। यस्तो घामले पग्लिन्छ त, पग्लेपछि त चिप्लिन्छ। त्यही भएर म हिँड्न चाहिँ हिँड्दैछु सरासर नै। शम्भु कैलाशपति। ल साथीहरू, अब त बाटोको खिच्दिनँ खिच्दिनँ खिच्दिनँ, बाटोको खिच्दिनँ भन्छु होइन। जति हिँड्यो त्यति राम्रो, my God, जति हेऱ्यो त्यति राम्रो। हेर्नु न, अनि म नखिची बस्नु त, हेर्नुहोस् त, वाउ। यहाँनिर म चाहिँ यो बगाम भन्ने ठाउँबाट आएको होइन। यहाँबाट अब म यता जाने, भैरबकुण्ड जाने साथीहरू। जति खिच्दिनँ भन्छु, जति खिच्दिनँ भन्छु होइन, त्यति राम्रो भ्यू आउँछ। म के गरौँ साथीहरू भन्नु त, नाकबाट सिँगान चुहाउँदै चुहाउँदै भए पनि क्यामेरा तेर्साइहाल्छु। हेर्नुहोस् त, वाउ, ओहो, उता पारिपट्टि पनि हिमाल, यता पनि हिमाल, हिउँ होइन। आमामामामा, एक्लै एक्लै रमाउने हो म त, एक्लै उफ्रिने एक्लै नाच्ने हो आज। कुन कुन हिमाल थाहा छैन मलाई होइन, थाहा चाहिँ तर देखिरहेछ। अब जाने हो म यता भैरबकुण्ड। के लातीले हान्न पनि सकिरहेको छैन साथीहरू।
ल अब यता हो बाटो साथी हो, यस्तो उकालो बाटो, टाइट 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 टाइट। म कति लामो भइसकेँ हेर्नु न।